को बजेटको समयदेखि नै 2082 साललाई प्रदेशले पर्यटन वर्षको रूपमा अगाडि बढाउनेछ भनेर घोषणा गर्यो। एक वर्ष बित्यो, हामी 82-83 को आरम्भमा अब झन्डै आइसकेका छौँ। र कोसी प्रदेश सरकारले कोसी प्रदेशलाई पर्यटनको प्रदेश भनेर बनाउने कारण के किन छ त भन्ने कुरा मैले यहाँ शुभकामना मन्तव्य भनिरहँदा त्यति कुराहरू भन्नु जरुरी छ भन्ने मलाई लाग्छ। त्यसर्थ मैले एउटा सानो मेरो आलेख मेरो अनुभवका आधारमा तयार गरेका केही बुँदाहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, मैले भन्न खोजेको विषय कोसी प्रदेश पर्यटन वर्ष 2082 यो समृद्धिको एउटा नवीन अवसर हो भन्ने शीर्षकमा म केही बोल्न चाहन्छु। सर्वप्रथम त कोसी प्रदेशको अवस्थितिले हामीलाई पर्यटनका लागि एउटा महत्त्वपूर्ण आधार, स्रोत र सम्पत्ति दिएको छ भन्ने विषयमा अगाडि जान्छु। म 10-12 मिनट समय लिन्छु। कोसी प्रदेशको अवस्थिति हेर्ने हो भने यो नेपालका सातै प्रदेशहरूमध्येको एउटा अत्यन्तै सुदूर पूर्वको सुन्दरतम प्रदेश हो। यो प्रदेशले 14 जिल्ला, एउटा महानगरपालिका, 2वटा उपमहानगर, 46वटा नगर, 28वटा गाउँपालिकाहरू गरेर हामीले 137वटा स्थानीय तह छौँ। यो प्रदेश हिमाल, पहाड, तराई मधेसको जनजीवनको सम्मिश्रणले यो प्रदेशलाई सामाजिक र सांस्कृतिक पक्षबाट विविधताले भरिपूर्ण बनाएको छ। उच्च हिमाली जलवायुदेखि महाभारत पर्वत श्रृङ्खलासम्मको भूभौगोलिक बनावट, वानस्पतिक विविधता र प्राकृतिक सौन्दर्य र अर्को विविध विषमताका कारणले पनि यो प्रचुर जैविक विविधताको क्षेत्र हो। धार्मिक सांस्कृतिक मौलिकता, अनेक पहिचान, स्थान पिछेका हाम्रा भाषिक, सांस्कृतिक, पारम्परिक भिन्नताहरू छन्। पाहुनालाई स्वागत सत्कार गर्ने यो प्रदेशको संस्कृति नै छ र त्यसै गरी यस प्रदेशको तराई मधेसको उर्वर भूमि, कृषिमा आधारित अर्थतन्त्र, उद्योग, व्यापार र यातायातको प्रचुर सञ्जालले यो प्रदेशको आर्थिक विकास र समृद्धिका लागि योगदान गर्ने नै छ। यी सबै क्षेत्रीय भौगोलिक विविधताहरूले पनि कोसी प्रदेशलाई आर्थिक दृष्टिले नेपालको एउटा बहुआयामिक सम्भावनायुक्त प्रदेशको रूपमा स्थापित गरिसकेको छ। त्यसभन्दा बाहेक हाम्रो अवस्थितिलाई हेर्ने हो भने हामी यस्तो स्ट्राटेजिक लोकेसनमा स्थित छौँ कि यसले भारतको सिक्किम, पश्चिम बङ्गाल र बिहार राज्यसँग चाहिँ सीमामा साझेदारी गरेको छ। प्रदेशको पूर्वी दक्षिणवर्ती सीमा निकटका समुदायको सीमापार सांस्कृतिक र सामाजिक सम्बन्धले पनि यो प्रदेशमा भारतीय पर्यटकको आवागमनलाई सहज बनाएको छ। भारतीयहरूलाई यहाँ आउन भिसा चाहिँदैन, पासपोर्ट चाहिँदैन, उहाँहरूको पैसा यहाँ आउँदाखेरि 1 रुपियाँ बराबर 100 रुपियाँ चाहिँ 160 रुपियाँ भएर जान्छ। त्यो पनि हाम्रो लागि एउटा राम्रो अवसर हो। त्यसदेखि बाहेक हाम्रो भौगोलिक अवस्थितिमा हामी नेपालकै सबैभन्दा होचो भूभाग झापाको केचना कवलदेखि सबैभन्दा अग्लो भूभाग सगरमाथाको शिर, त्यसमध्ये पनि 14वटा 8000 मिटरभन्दा अग्ला चुचुराहरूमध्ये 8वटा नेपालमै र तीमध्ये पनि 5वटाको सम्पत्ति त कोसी प्रदेशले नै समेटेको छ। त्यो हाम्रो लागि एउटा महत्त्वपूर्ण सम्पत्ति हो र ती हिम श्रृङ्खलाहरूमा पर्वतारोहण पर्यटन र साहसिक पर्यटनको लागि चाहिँ यो प्रदेश विश्व प्रसिद्ध प्रदेशको रूपमा रहेको छ। त्यति मात्र नभइकन विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्ज, सिमसार संरक्षणका लागि रामसार सूचीमा सूचीकृत गोक्यो ताल, माई पोखरी र कोशी टप्पु वन्यजन्तु आरक्षण लगायत जैविक विविधताले भरिपूर्ण मकालु वरुण राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा संरक्षण क्षेत्र, तिनचुरे मिल्के जलजलेको लालीगुराँस क्षेत्रका लगायतका धार्मिक रूपमा हाम्रा तीर्थस्थलहरू बराह क्षेत्र, पाथीभरा, हलेसी, गुरु फाल्गुनन्दको जन्मस्थान, विराट दरबार, किचकवध, कन्याम, श्रीअन्तु जस्ता प्रसिद्ध गन्तव्यहरू यो प्रदेशले समेटेको छ। यहाँ सभ्यताका हिसाबले हेर्ने हो भने कोच सभ्यता, मेच सभ्यता र किराँत सभ्यताका अनुपम विशिष्टताहरू पनि यो प्रदेशमा छन्। सप्तकोशी नदीको बृहत जलाधार क्षेत्रले सिङ्गो कोशी सभ्यताको प्रतिनिधित्व गर्छ। नदीमा आधारित सभ्यताका लागि कोशी नदी एउटा उत्कृष्ट गन्तव्य पनि हो। सायद त्यसैले होला यो प्रदेशको नामाकरण पनि कोसी प्रदेश भनेर रहेको छ। अब कोसी प्रदेश पर्यटन वर्ष 2082 किन सरकारले किन घोषणा गर्यो त भन्ने हो भने कोसी प्रदेश सरकारले पहिचान गरेका आर्थिक समृद्धिका विविध आधारहरूमध्ये पर्यटन एउटा महत्त्वपूर्ण बहुआयामिक सम्भावनायुक्त क्षेत्र पनि हो। माथि उल्लेखित विविधता र विशिष्टताको अनुपम पहिचानले यो प्रदेशको पर्यटनको विकास मार्फत रोजगारीको अवसर सिर्जना गर्ने, आर्थिक सुधारमा उल्लेखनीय भूमिका खेल्न सक्छ।
कोभिड-19 को महामारीले पर्यटन उद्योगमा गम्भीर असर पारिसकेको थिलथिलो परेको पर्यटन क्षेत्र अहिले पुनः सक्रिय तुल्याउन वर्तमान समयमा निराशाले घेरिएको समाज र विदेश पलायन हुँदै गएको प्रदेशको युवा जनशक्तिलाई प्रदेशमै कायम राख्न र प्रदेशमा नै केही गर्न सकिन्छ भन्ने सकारात्मक सन्देश प्रवाह गर्न र पर्यटन मार्फत राष्ट्रिय पुँजीको विकास गर्न सरकारले कोसी प्रदेश पर्यटन वर्ष घोषणा गरेको छ। र यो सञ्चालन गर्नका लागि सञ्चालन कार्यविधिहरू तयारी गरेको छ। यसका लागि बजेट छुट्याएको छ। यसका लागि केही कार्यक्रमहरू, संरचनाहरू तयार गरेर कार्यक्रम अगाडि गएको छ। र यो पर्यटन वर्ष 2082 ले कोसी प्रदेश पर्यटन वर्ष 2082 को प्रस्तुतिबाट चाहिँ दिगो विकासको अवधारणाहरू पर्यटनका माध्यमहरूबाट प्राप्त गर्न सकिने रोजगारी, स्थानीय भाषा, कला, साहित्य, संस्कृति, कृषि उत्पादन, साना तथा मझौला उद्यमहरू, भौगोलिक र प्राकृतिक सौन्दर्य लगायत यहाँका गन्तव्यहरू र प्रदेशको विविधताले दिएको अवसर र सम्भावनाहरूलाई प्रदेशवासीको जीवनस्तर उकास्न र यहाँको विकास गर्ने माध्यमका लागि चाहिँ स्थानीय अर्थतन्त्रका साथै समग्र प्रदेश र राष्ट्रिय अर्थतन्त्रमा यसले योगदान पुर्याउन सक्छ भन्ने उद्देश्य कोसी प्रदेश पर्यटन वर्षले राखेको छ। र हामी कोसी प्रदेश अरूभन्दा विशिष्ट छौँ, राम्रो छौँ भनेर हामी अरू प्रदेशसँग अलिकति तुलना गरेर पनि हेर्नुपर्छ। अरू प्रदेशसँगको कोसी प्रदेशको पर्यटन सम्बन्धी विषयमा तुलना गरेर कुरा गर्ने हो भने कोसी प्रदेशले प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र जैविक विविधताको दृष्टिकोणले अन्य प्रदेशहरूसँग राम्ररी प्रतिस्पर्धा गर्न सक्छ। अन्य प्रदेशहरू जस्तै गण्डकी र बागमती प्रदेशले पर्वतीय पर्यटनमा विशेष महत्त्व राख्छन् भने कोसी प्रदेशले तराई, मध्य पहाड र हिमाली क्षेत्रका आकर्षणहरूलाई समेटेको छ। अन्य प्रदेशको तुलनामा कोसी प्रदेशसँग सिमाना जोडिएको भारतको सिक्किम, पश्चिम बङ्गाल, बिहार राज्यमा विस्तार हुँदै गरेको यो मध्यमवर्गीय प्राकृतिक, धार्मिक र सांस्कृतिक विविधताले आकर्षित गर्न सक्ने सम्भावना छ। त्यो मध्यम वर्गलाई ल्याउन सक्छ। यो प्रदेशको भूभागमा हामीले अघि पनि भन्यौँ, सगरमाथा, मकालु, कञ्चनजङ्घा, चोयु जस्ता 8000 मिटरभन्दा अग्ला 5वटा हिमाल लगायत हिम चुचुराहरू, हाम्रा चियाबारी र अत्यन्तै शान्त शीतल हाम्रा मध्य पहाडका पर्यटकीय क्षेत्रहरूलाई चाहिँ हामीले भारतको पश्चिम बङ्गाल र बिहारका धार्मिक शक्तिपीठहरूसँग जोडेर हाम्रा नेपालका शक्तिपीठहरूको सम्बन्ध बनाएर हामीले धार्मिक पर्यटन विस्तार गर्न सकिने प्रशस्त सम्भावनाहरू छ। र अर्को जलवायुजन्य सम्भावना एकदम राम्रो छ। हाम्रो छिमेकी प्रान्तहरूमा 12 महिनामा 10 महिना गर्मी भएर बसिरहेको हुन्छ, अत्यन्तै धेरै गर्मी हुन्छ। हामीले छिमेकी प्रान्तका, भारतका छिमेकी प्रान्तका चाहिँ नागरिकहरूलाई तपाईँहरू नेपालमा आउनुहोस्, गर्मी से बेहाल तो चलिए नेपाल भन्ने नारा दिएर उहाँहरूलाई नेपालमा ल्याउन सक्ने हो भने मजाले चाहिँ नेपाल ल्याउन सक्छौँ। किनभने उतापट्टि 42 डिग्री टेम्परेचर भइरहेको त्यो तातो पटना, बिहार, मुजफ्फरपुर क्षेत्रका मान्छेलाई हामीले यहाँ ल्याएर भेडेटार र कन्याममा ल्याउन सक्ने हो भने त्यो 42लाई ठ्याक्कै उल्टो पारेर 24-27 डिग्रीमा हामी ल्याइदिन सक्छौँ। त्यो चाहिँ शीतलताका लागि, 2-4 दिने घुमाइका लागि, पारिवारिक बिदाका पर्यटनका लागि ल्याउन सक्ने सम्भावना हामीले बोकेका छौँ। र अब यो हामीसँग केही अरू राम्रा भौतिक पूर्वाधारका पक्षहरू छन्। हामीसँग भएका होटल, ट्राभल, टुर्स, होमस्टे र साहसिक पर्यटनहरूसँग सम्बन्धित विषयमा कोसी प्रदेश जुर्मुराउँदो छ। यी सम्भावनाहरू अगाडि आइरहेका छन्। कोसी प्रदेशमा होटल व्यवसाय तीव्र गतिमा विस्तार भइरहेको छ। विराटनगर, धरान, गाईघाट, काकरभिट्टा, धुलाबारी, बिर्तामोड, इलाम, श्रीअन्तु, कन्याम, बसन्तपुर, सलेरी, लुक्ला, नाम्चे, हलेसी जस्ता सहर र गन्तव्यहरूमा सुविधायुक्त आधुनिक होटलहरू चाहिँ उपलब्ध छन्। अहिले यस प्रदेशका पहाडी र हिमाली जिल्लामा होमस्टेहरू लोकप्रिय बन्दै गएका छन्, तिनीहरूको विस्तार हुँदै गएको छ। अहिले प्रदेशमै दर्ता भएर सञ्चालन रहेका होमस्टेहरू चाहिँ 100 भन्दा बढी होमस्टेहरू सञ्चालनमा छन् भने 32वटा होटलहरू, ट्राभल र ट्रेकिङ एजेन्सीहरू 103वटा छन्। साहसिक पर्यटनमा सगरमाथा आधार शिविरको ट्रेक, मकालु बरुनको ट्रेक, कञ्चनजङ्घा बेस क्याम्पको ट्रेक, तिङबुङ पोखरीको trek, Mundum trail, rafting, paragliding, mountain biking, cycling र अन्य साहसिक पर्यटनसँग सम्बन्धित खेलकुदहरूले चाहिँ यो प्रदेशमा सम्भावना बोकेको छ। प्याराग्लाइडिङ र माउन्टेन बाइकका लागि त नयाँ गन्तव्य र सम्भावनाहरू नयाँ नयाँ आइरहेका छन्। त्यो सँगसँगै हामीले यी क्षेत्रहरूसँग हेरिरहँदाखेरि ग्रामीण पर्यटनलाई बिर्सनु हुँदैन। हामी ग्रामीण पर्यटनका लागि कोसी प्रदेशका विभिन्न स्थानहरू एकदमै विकास भइरहेका छ। अहिले इलाम, श्रीअन्तु, कन्याम, करफोक, माईपोखरी, फालुलुङ, तिङबोङ, जेफाले, सलखपुर, पाँचथर, ताप्लेजुङका विभिन्न गाउँहरू, धनकुटा, भेडेटार, उदयपुर, खोटाङ, राजारानी, सङ्खुवासभाको अरुण उपत्यका, भोजपुरको हलेसी क्षेत्र, सरी खोटाङको हलेसी क्षेत्र जस्ता धार्मिक स्थलहरू पनि ग्रामीण पर्यटनको उत्कृष्ट उदाहरणको रूपमा आइरहेका छन्। यो सँगसँगै वन्यजन्तु मैत्री प्राकृतिक पर्यटनहरू, हात्ती मैत्री पर्यटनहरू अहिले बाहुनडाँगी क्षेत्रमा जैविक विविधता र ग्रामीण पर्यटनको मोडलको रूपमा अगाडि आइरहेका छन्। त्यो सँगसँगै कृषि पर्यटन र स्थानीय संस्कृतिको अनुभव गर्ने अवसर ग्रामीण क्षेत्रमा प्रचुर मात्रामा छन् र ग्रामीण पर्यटनले स्थानीय रोजगारी सिर्जना, स्थानीय कृषि उत्पादनलाई पर्यटनसँग जोड्ने काम र स्थानीय संस्कृतिको संरक्षण र जगेर्नाका लागि महत्त्वपूर्ण योगदान गरिरहेका छन्। हामीले पर्यटन क्षेत्रमा कदम चलाउँदा यी विषयहरूलाई बिर्सनु हुँदैन भन्ने मैले आग्रह गर्न चाहन्छु। त्यो सँगसँगै अर्को क्षेत्र जैविक विविधता र पर्यावरणको अवस्थासँग सम्बन्धित छ। हाम्रो प्रदेश बायोडाइभर्सिटी जैविक विविधताको दृष्टिले सम्पन्न छ। विश्वका महत्त्वपूर्ण सिमसारहरूको सूचीमा उल्लेखित रामसार सूचीमा कोशी टप्पु वन्यजन्तु आरक्षणको अर्ना र विभिन्न जलपक्षीहरूको लागि प्रख्यात छ। नेपालमा पाइने 895 प्रजातिका चराहरूमध्ये 535 प्रजाति त कोसी प्रदेशमै पाइन्छन्। विभिन्न विश्व सम्पदा सूचीमा सूचीकृत अघि मैले भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज, नेपालकै होचो अरुण उपत्यकालाई चाहिँ हिमाली क्षेत्रको जैविक विविधतालाई यिनीहरूले संरक्षण गरेका छन्। अरू बायोडाइभर्सिटीका हिसाबले लालीगुराँस, तिनजुरेको लालीगुराँस क्षेत्र, तिनमुख पोखरी क्षेत्र, माई पोखरी, सभा पोखरी, ह्यातुङ झरना, चुरे क्षेत्रहरू यिनीहरूले दिगो पर्यटनका लागि चाहिँ महत्त्वपूर्ण सम्पत्तिको रूपमा काम गर्न सक्छन्। त्यो सँगसँगै ट्राभल, ट्रेकिङ, होमस्टे, सवारी चालक, गाइड, भरियाहरूको प्रशिक्षण र संरक्षण सम्बन्धी कार्यक्रमहरू हामीलाई लागि आवश्यक छन्। किनभने पर्यटन मैत्री व्यवहारका लागि चाहिँ हामीसँग सम्पत्ति त छ, तर हाम्रो व्यवहार त्यस्तै गरी हुँदै जानुपर्छ भन्ने छ। अलिकति अर्को विषय हामीले यहाँ हेर्नुपर्ने, हजुरले मैले अघि यो क्षमता विकास होइन, यो खालि दायरा विकास हो भन्ने सोच्ने हो भनेदेखि यो दायरामा सञ्चारकर्मी मित्रहरूले ध्यान दिनुपर्ने अर्को विषय सीमा नाकामा पर्यटकको आगमनको अवस्था र त्यो सहजता के छ भन्ने कुरा हो नि। कोशी प्रदेशका प्रमुख सीमा नाकाहरू चारवटा छन्, जोरबनी, काकरभिट्टा, पशुपति नगर र भन्ताबारी। यी नाकाहरूमा भारतबाट आउने पर्यटकहरू र विशेष गरी अब केही बङ्गलादेशी पर्यटकहरू झापाको नाकाबाट पनि प्रवेश गर्नुहुन्छ। त्यो नाकालाई आवागमनलाई सहज बनाउनका लागि यो वर्षको सुरुवातदेखि कोशी प्रदेश सरकारले सवारी साधनमा स्टिकर प्रणाली सुरु गरेको छ। त्यो स्टिकर प्रणालीले पर्यटकहरूलाई चाहिँ यो पहेँलो स्टिकर लगाएपछि यो पर्यटक गाडी हो भन्ने कुरा र अनि ट्राफिकले चेक जाँच गर्ने विषयहरूमा अलिकति सहजता त भएको छ, तर त्यहाँ टिकट काट्ने उनीहरूले स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको लागि अलग अलग टिकट काट्नुपर्ने प्रणालीलाई अझै सुविधायुक्त र सहज बनाएर एकै ठाउँमा एकैचोटि पैसा तिरेर स्टिकर दिन सक्ने चिज बनाउनका लागि चाहिँ हामीले अझै काम गर्नुपर्नेछ। त्यो सँगसँगै सीमानाकामा हामीले सूचना केन्द्रहरूको व्यवस्थापन, मुद्रा सधैँको व्यवस्थापन, नेपाली सिम कार्ड दिने कुराको व्यवस्थापन, यातायातको व्यवस्थापन अनि पर्यटक मैत्री व्यवहार हुने गरी रिक्सावाला र अरू यातायात कर्मीहरूले गर्ने व्यवस्थापनका विषयहरूमा अझै काम गर्नुपर्ने छ। त्यो विषयमा सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्छ, किनभने त्यो क्षेत्र चाहिँ फेरि निजी क्षेत्रले यातायातका क्रियाकलापहरू चाहिँ निजी क्षेत्रबाट धेरै सञ्चालनमा छन्। त्यो सँगसँगै अर्को क्षेत्र भनेको पर्यटक प्रहरीको क्षेत्र हो, पर्यटक सुरक्षाको विषय हो। पर्यटक सुरक्षामा प्रहरीको महत्त्वपूर्ण भूमिका छ। पर्यटकहरूले आफू घुम्न आएपछि म सुरक्षित छु भन्ने कुरा भित्रैदेखि महसुस गरेको, ढुक्क भएको अनुभव र सुनिश्चित गराउनु पर्ने हुन्छ। हालसम्म प्रहरी सेवाले आधारभूत सुरक्षा त प्रदान गरेको छ, तर पर्यटक मैत्री सेवा र छिट्टो प्रतिक्रियाको प्रणालीको, द्रुत प्रतिक्रियाको प्रणालीको अभाव देखिएको छ। प्रशिक्षित गाइडहरू, स्वास्थ्यकर्मी र आपतकालीन सहायता सेवाहरूको उपलब्धता हामीले यसमा अझै गराउन पर्ने बाँकी छ। पर्यटन संस्कृति र नागरिक उड्डयन मन्त्रालयको मातहतमा चाहिँ काकरभिट्टा, पशुपतिनगर, सोलुखुम्बुहरूमा र अहिले आएर केही नयाँ पर्यटन गन्तव्यहरूमा पर्यटक प्रहरीहरू चाहिँ खटाइएका छन्। ती पर्यटक प्रहरीहरूको क्षमता विकास गर्ने, उपकरण औजारहरू, उहाँहरूको आफ्नो आनीबानी, अरू बोलीचाली र अनि पर्यटक मैत्री सेवा व्यवहार गर्ने कुराहरूका लागि चाहिँ हामी त्यहाँ क्षमता विकास गर्न पैसा खर्च गर्नुपर्नेछ, यसका लागि काम गर्नुपर्ने नै छ। र सूचना केन्द्रहरूलाई सकेसम्म वेब बेस्ड बनाएर कुनै एप तयार गरेर त्यो एप मार्फत कोशी पर्यटन भनेर अगाडि लैजानका लागि पनि हामी काम गर्दैछौँ। यो सँगसँगै स्थानीय तह र प्रदेशको भूमिका, समन्वयको भूमिका अर्को एउटा जरुरी विषय छ। प्रत्येक पर्यटन गन्तव्यहरू कुनै कुनै स्थानीय तहमै छन्।
स्थानीय तहहरूले पर्यटन गन्तव्यलाई विकास गर्न महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ, राम्रो पैसा खर्च गरिरहनु भएको छ भने त्यहाँ अनि प्रदेश सरकारले पनि पर्यटन गन्तव्यहरूको लागि खर्च गरिरहेको छ, विशेष गरी भौतिक पूर्वाधारहरूको विषयमा। भने स्थानीय सरकार र प्रदेश सरकारले सहकार्यमा लगानी गरेका पर्यटन पूर्वाधारहरूमा, पर्यटन गन्तव्यहरूमा पर्यटन सञ्चालन गर्न त्यहीँको स्थानीय समितिहरूलाई सक्रिय बनाएर त्यसलाई व्यवस्थित गर्न सकेदेखि यो चाहिँ स्थानीय तहहरूको सक्रियता, स्थानीय तहहरूको लगानीलाई पनि अझै महत्त्वका साथ उपयोग गर्न सकिन्थ्यो। यसमा प्रदेश र स्थानीय तहको सहकार्यको विषय जरुरी छ भन्दछु म। र सँगसँगै अर्को एउटा विषयगत क्षेत्र क्रस बोर्डर पर्यटनको सम्भावना पनि हो। यो प्रदेश चाहिँ भारतको बङ्गलादेश र भारतसँग सीमा निकटताका कारण चाहिँ क्रस बोर्डर पर्यटनको राम्रो सम्भावना यसले बोकेको छ। विशेष गरी भारत र पश्चिम बङ्गालको हिन्दू धर्मावलम्बीहरूलाई अघि मैले भने जस्तै पाथिभरा माता चाहिँ एउटा माता मान्ने भारतमा हुने बङ्गालीवासीहरू र बङ्गलादेशीहरू पनि हिन्दूहरू यहाँ आउनुहुन्छ। के भन्नु पर्दैन कि दुःख दर्दो से दिल भरा तो चलिए माता पाथिभरा भनेर भनिदिनुहुन्छ होइन। समस्या समस्या छ नि सबैलाई केही न केही, त्यो छ भने जाउँ माता पाथिभराको शरणमा जाउँ भनेर त्यस्तो नारा लगाइदिएर अगाडि जाने हो भने पनि आउनुहुन्छ पर्यटकहरू। तर उहाँहरूलाई चाहिने आधारभूत सुविधा, यातायात, सञ्चार, कम्तीमा राम्रो हस्पिटालिटी, सूचना इत्यादिका व्यवस्थापनहरू चाहिँ हामीले अगाडि ल्याउनु पर्ने नै छ। र यसमा हामीले अरू पर्यटन अरू देशमा गरेका यस्ता ग्रामीण पर्यटन र यो पर्यटनसँग सम्बन्धित विषयहरू सिक्नुपर्नेछ। यो सबको लागि प्रचार प्रसार अहिले हामीले जुन यहाँ एउटा सञ्चार जगतलाई यो दायरा विस्तार गर्नका लागि बसेका छौँ, यसको चाहिँ छिमेकी राष्ट्रमा आएका पर्यटकहरूलाई पनि दायरा विस्तारका लागि गराउनुपर्छ। उहाँहरूलाई यहाँ बोलाएर यहीँको पर्यटन क्षेत्रहरू देखाएर अनि यहाँको बारेमा लेख्नुहोस्, आफ्नो भाषामा प्रचार गर्नुहोस् अनि उतैको टेलिभिजन र रेडियोबाट बजाउनुहोस् भनेर त्यसरी लगाउनु पर्ने पनि एउटा कामहरू देखिन्छ।